अब सुँगुरको मासु तातो तातो खानु आउनुहोस् है, सिद्रासँग झन् दामी हुन्छ होइन। सबैजनालाई मेरी क्रिसमस। मेरो बुढाको पनि बर्थडे हो, त्यही भएर चाहिँ। हाई एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, मस्त छु। तर आज चाहिँ म व्यस्त छुइनँ। व्यस्त चाहिँ यता मेरो बुढा हुनुहुन्छ हो, पानी लाउनु हुँदैछ। उसको चाहिँ duty, duty.
Duty is duty.
Duty is duty हो। खुकुरी चाहिँ यत्रो छ कि, तर यसको भरि चाहिँ म लाँदिनँ, अलिकति मात्रै लान्छु, किनभने बेसी पनि चाहिएको छैन। माटो चाहिँ मैले यहाँ खनेर एकदम रेडी गरिसकेको छु साथीहरू। ल अब भटाभटी लगाऊँ। गाइस, तपाईँहरूले यहाँनिर देख्नुहुँदै होला, यो चाहिँ दुम्सीको दुलो हो साथीहरू होइन। उ यहाँ तल पनि एउटा बनाइरहेको छ यत्रो बडे, अनि जङ्गल पनि नजिक पनि भएर होला। सो हामीले चाहिँ बुढाबुढीले चाहिँ, बुढाबुढी कस्तो मुख पनि नलागेको, घरिघरि त्यति रिस उठ्छ कि बोल्दा बोल्दा लडबडी जान्छ हो जिब्रो। यो मसिनो खाले टमाटरको अचार चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, अझै सिद्रासँग झन् दामी हुन्छ होइन। अनि यसकै अचार बनाउनु पऱ्यो भनेर म चाहिँ टिप्दैछु। अनि मेरो नङलाई चाहिँ अलिकति इग्नोर गरिदिनुहोस् होला, बारीमा काम गर्ने मान्छेहरूको यस्तै हुन्छ। विन्टरमा चाहिँ फेरि यसको साइज पनि ठुलो हुँदो रहेछ कि। यहाँ हेर्नु न, कति चाहिँ अब मसिनो छ, कति चाहिँ ठुलो छ। गाइस, बिहानदेखि बनाएको यो डोनट चाहिँ हो, नसकेर चाहिँ मैले चाहिँ बुढालाई बनाउनु दिएको थिएँ। अनि बुढाले बनाइसक्नुभयो। एकदम तातो तातो खानु आउनुहोस् है। अनि यता चाहिँ म बनाउन आँटेको बैगुनको पकौडा भन्छ कि के भन्छ यसलाई, बेसन हालेर बनाउँछ नि, दामी हुन्छ होइन, त्यही बनाउन आँटेको। अनि हाम्रो यता पाक्दैछ खाना। ल अब सुँगुरको मासु साथीहरू, अब म त खानु हुँदैन, बुढाहरूको।
ओके।
बुढाहरूको अरे के हो, बुढा र आपाले खानुहुन्छ, दामी रहेछ तर। सबैजनालाई मेरी क्रिसमस। अनि आज चाहिँ मेरो बुढाको पनि बर्थडे हो, त्यही भएर चाहिँ यहाँ सुँगुर कटाइ हुँदैछ, च्वाचे हो। अनि बर्थडे बोयले नै यहाँ काट्दैछ। आज चाहिँ सरहरू जाने होला नि त पार्टीमा। पार्टी पार्टी के गर्नु साथीहरू, आफू त खानु भएको छैन हो, होइन दाजु? यसो भिडियोमा बोलेन भने नि अल्छी लाग्दो हुन्छ साथीहरू कि, त्यही भएर म बोलिबस्छु ल। चाहिँ साथीहरू, म चाहिँ यहाँ आँगनमा गोबरले लिप्दैछु हो। अस्ति पनि लिपेको थिएँ, अनि निकै भयो नि त लिपेको, त्यही भएर पुरा धुलो उड्नु थाल्यो कि। अनि फेरि एकपल्ट लिप्दैछु म चाहिँ। आज चाहिँ हातले होइन, झारुले लगाइदिएको मजाले। मैले अस्ति एकजना दिदीको भिडियोमा हेरेको थिएँ कि, अन्त झारुले लगाउँदै गरेको, त्यही देखेर चाहिँ मैले पनि झारुले नै लगाएको, सजिलो हुँदो रहेछ। यो चाहिँ अलिक लामो रहेछ। गाइस, अर्ग्यानिक मुला चाहियो भने चाहिँ मेरोमा आउनुहोस् होला होइन। साइज देखेर नै ढल्नुहुन्छ तपाईँहरू। यो के फलेको हो भनेर त्यसलाई म दोष दिनु सक्दिनँ होइन, तर के भन्नु र पनि अब हुन्छ कि भनेर चाहिँ ट्राई गरेर लगाएको थिएँ। अघि फर्स्ट फर्स्टमा देखाएको वाला चाहिँ अलिकति भए पनि राम्रो थियो होइन, अलिक ठुल्ठुलो फलेको थियो। अनि यसको चाहिँ कस्तो छ बेहोरा भन्दाखेरि चाहिँ भित्र त्यो उयो हुन्छ नि, चाम्रो हुने, के भन्छ त्यो, जरा लाग्ने हो, त्यस्तो टाइपको छ कि यो बिउ। खासमा यो बजारे भएर पनि होला। भोलि चाहिँ म यहाँनिर जग्गा हेर्दैछु होइन, मुकब्याङ गर्ने दामी हुन्छ नि त यहाँनिर, यस्तो मजाको जग्गा छ हो। यो चाहिँ धानबारी, अनि टक्क यहाँ हेर्नु न, केराहरू पनि मजाले भइरहेको रहेछ। सो भोलि गर्छु कि गर्दिनँ त्यो चाहिँ थाहा छैन, तर यहाँनिर जग्गा चाहिँ एकदम दामी छ। धान रोपेको छ भने चाहिँ जग्गाहरू पनि कस्तो मजाको हुन्छ क्या साथीहरू। सो गाइज, अहिले भने चाहिँ म चाहिँ बारीदेखि पनि घर आइपुगिसकेँ होइन। अनि यो भ्लग चाहिँ मैले अस्तिदेखि नै कन्टिन्यू कन्टिन्यू गरिरहेको छु, सानो सानो क्लिपहरू चाहिँ बनाएर राखेको थिएँ होइन। सो त्यही हो, हजुरहरूले आशा छ कि हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। अनि यो भिडियो चाहिँ म यहीँ एन्ड गर्नु चाहेँ साथीहरू है। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. Bye everyone.